हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि नेपालभन्दा बाहिर कुनै पनि देशमा हुनुहुन्छ र नेपाल पैसा पठाउने सोचिराख्नु भएको छ भने तपाईको लागि सबैभन्दा सजिलो विकल्प के हुन्छ त्यसको बारेमा आजको यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। तपाईले विगतको टाइममा वेस्टर्न युनियन मनी ट्रान्सफर अथवा ब्याङ्किङ ट्रान्जेक्सन अथवा अन्य थुप्रै एपहरू प्रयोग गरेर नेपालभन्दा बाहिरबाट नेपालमा पैसा सेन्ड गरिराख्नु भएको होला। तर आजको यस भिडियोमा भने हामी तपाईलाई यस्तो एउटा एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेका छौँ, जुन एप्लिकेसनको प्रयोग गरेर तपाईले एकदमै सहज तरिकाले रियल टाइम भित्रमा एकदमै कम्ती फीमा नेपाल इन्स्टेन्टली पैसा सेन्ड गर्न सक्नुहुन्छ। र अभियसली पनि त्यो एपको नाम रहेको छ रेमिटली। र तपाईले भनेको रेमिटली एप भनेको आइदर कम्प्युटर, ल्यापटप अथवा मोबाइल आइफोन अथवा एन्ड्रोइड सम्पूर्णतिर चलाउन सक्नुहुन्छ। तपाईले आफ्नो घरबाट नै अनलाइनको थ्रुबाट केही समयमा पैसा सेन्ड गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा भने हामी तपाईलाई तपाईले रेमिटलीमा कसरी एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ, कसरी कार्ड एड गर्न सक्नुहुन्छ, यानि कि तपाईको डेबिट कार्ड कसरी लिङ्क गर्न सक्नुहुन्छ र ट्रान्जेक्सन गर्न कसरी सक्नुहुन्छ, यसै गरी तपाईलाई के के बेनिफिट हुन्छ यो एप प्रयोग गर्दाखेरि सम्पूर्ण कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, रेमिटलीले भनेको रिफर एन्ड अर्न पोलिसी लागू गरेको कारणले तपाई यदि रेमिटली फर्स्ट टाइम प्रयोग गर्न खोजिराख्नु भएको छ र तपाईले यदि डिस्क्रिप्सनमा दिएको रिफर लिङ्कबाट एकाउन्ट क्रिएट गरेर ट्रान्जेक्सन गर्नुहुन्छ भने पक्का पनि तपाईले केही मात्रा भनेको कमिसनको रूपमा पाउनुहुनेछ र यो कमिसन भनेको टाइम टु टाइम अपडेट भइरहेको हुन्छ। कहिले तपाईले 15 पाउनुहुन्छ, कहिले 20, 50 अथवा अन्य कुनै तपाईलाई अफर भनेको प्रोभाइड गरिरहेको हुन्छ। र रियल टाइम अहिले जुन टाइममा हामीले भिडियो बनाइरहेका छौँ यो टाइममा भनेको तपाईले $20 भनेको कमिसन पाउनुहुन्छ, यानि कि फर्स्ट ट्रान्जेक्सन गर्दाखेरि तपाईलाई $20 भनेको घट्नेछ र कुनै पनि फी लाग्ने छैन। त्यस कारणले तपाईले यदि रेमिटली लङ टर्म प्रयोग गर्न चाहनुहुन्न भने पनि तपाईले एक पटक भने रेमिटली प्रयोग गर्न सक्नुहुन्छ र $20 भने तपाईले अर्निङ गर्न सक्नुहुनेछ। र अब भने म तपाईलाई तपाईले कसरी रेमिटलीमा एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले सुरुमा के गर्नुपर्ने हुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा भने तपाईले सुरुमा क्लिक गर्नुपर्ने हुन्छ र त्यो लिङ्कमा तपाईले ओपन गर्नुपर्ने हुन्छ। र तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, तपाईले रेमिटली प्रयोग गर्दै हुनुहुन्छ भने हालको समयमा $20 अफर पाउनुहुनेछ र यो भनेको टाइम टाइम चेन्ज भइराख्नेछ। र यसै गरी तपाईलाई यहाँनिर के के ग्यारेन्टी दिएको हुन्छ भने अन टाइम डेलिभरी भनेको तपाईले जुन टाइममा डेलिभरी गर्न खोजिराख्नु भएको छ इन्स्टेन्टली पनि तपाईले पेमेन्ट सेन्ड गर्न सक्नुहुन्छ अथवा तपाईले केही ड्युरेसन राखेर पनि कम्ती फीमा सेन्ड गर्न सक्नुहुन्छ। यसै गरी अन्य बेनिफिट तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर भनेको एक्सचेन्ज रेट एकदम राम्रो हुन्छ, लो फी हुन्छ, कुनै पनि हिडन चार्जहरू हुँदैन। त्यसै गरी तपाईले रियल टाइम अपडेट पाउनुहुन्छ, पैसा कहाँ गइरहेको छ, कहिलेसम्म पुग्छ। यसै गरी बताइएको टाइममा पैसा नभएको केसमा तपाईलाई सम्पूर्ण फिजहरू भनेको रिफन्ड हुनेछ। र तपाईले भनेको डिस्क्रिप्सनमा दिएको लिङ्कलाई सुरुमा क्लिक गरेर ओपन गर्नुपर्ने हुन्छ, जुन भनेको मैले गरिरहेको छु। र तपाईले लिङ्कमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मिलियन्स अफ कस्टमर लाइक भनेर देखाइरहेको छ र मुनिपट्टि भनेको सम्पूर्ण कुरा दिइरहेको छ। तपाईले जस्ट स्क्रोल गरेर सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। र यहाँनिर एउटा भिडियो पनि रहेको छ, तपाईले सिम्पली भिडियोलाई प्ले गरेर पनि कसरी यो चलाउने तपाईले हेर्न सक्नुहुन्छ। ओके, तपाईले देखिसक्नु भएको छ तपाईले एकदमै फ्यु स्टेपमा पैसा भने सेन्ड गर्न सक्नुहुन्छ। यसै गरी मुनिपट्टि पनि 5वटा स्टेप लेखिरहेको छ। सुरुमा भनेको तपाईले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, इमेल एड्रेस राखेर तपाईले एमाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ, डेलिभरी मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ र जो व्यक्तिले पैसा रिसिभ गर्नुहुनेछ उहाँको सम्पूर्ण इन्फर्मेसन राखेर पेमेन्ट मेथड सेलेक्ट गरिसकेपछि तपाईले डाइरेक्टली पैसा भने सेन्ड गर्न सक्नुहुन्छ। र मेन बेनिफिट तपाईले बुझिसक्नु भएको छ, यसमा भनेको कुनै पनि तनाव हुने छैन, तपाईले पिस अफ माइन्डमा पैसा भने फोनको प्रयोग गरेर सेन्ड गर्न सक्नुहुन्छ। अर्को भनेको यसमा भनेको एकदमै कम्ती फी लाग्छ र कुनै पनि हिडन चार्ज छैन र अन टाइम तपाईको पैसा भने डेलिभरी हुन्छ र कहाँ पैसा पुगिरहेको छ सम्पूर्ण कुरा भनेको ट्र्याकिङ पनि गर्न सकिन्छ। र मुनि तपाईले अन्य कुरा हेर्न सक्नुहुन्छ, कसरी स्टार्ट गर्ने सम्पूर्ण कुरा देखाइरहेको छ। र यसमा भनेको पेमेन्ट तपाईले सेन्ड गर्ने जुन पैसा रहेको हुन्छ दुईटा मोडबाट सेन्ड गर्न सक्नुहुन्छ। एउटा भनेको एक्सप्रेस रहेको छ, एक्सप्रेसमा भनेको थोरै फी लाग्छ तर यो भनेको इन्स्टेन्टली केही मिनेटभित्रमै पैसा भनेको सेन्ड हुन्छ। अर्को भनेको इकोनोमी रहेको छ, जहाँनिर भनेको 2 देखि 3 दिन लाग्छ र फी भनेको एकदमै कम्ती हुन्छ।
यसै गरी मुनिपट्टि भनेको नेपालको कुन कुन ब्याङ्कहरू अथवा अन्य सेन्टरहरूले यहाँबाट पैसा रिसिभ गर्छ सम्पूर्ण कुरा देखाइरहेको छ। एनआइसी एसिया, ई सेवा रहेको छ, नेपाल रेमिटेन्स, यसै गरी अन्य थुप्रै रहेको छ। तपाईँले सम्पूर्ण कुरा भनेको यहाँ हेर्न सक्नुहुन्छ। नेपालको धेरैभन्दा धेरै ब्याङ्कहरूले तथा हाम्रो जुन वालेट रहेको छ, प्रभु ब्याङ्कको वालेट रहेको छ, आइएमई पे रहेको छ, ई सेवा रहेको छ, खल्ती रहेको छ, सम्पूर्णले भनेको रेमिटलीबाट पैसा रिसिभ गर्छ। र टपमा तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर भनेको साइन इन र जोइन now भन्ने अप्सन हुन्छ। एकाउन्ट अलरेडी तपाईँको क्रिएट भइसकेको छ भने साइन इनमा क्लिक गर्ने, नत्र भनेको जोइन now भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। ओके, जोइन now अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर भनेको इमेल एड्रेस राख्नुपर्ने हुन्छ र पासपोर्ट दुई पटक राखेर कन्फर्मेसन गरेर मुनिपट्टि रहेको जुन टिक राइट रहेको हुन्छ त्यहाँनिर टिक राइट लगाएर जोइन नाउमा क्लिक गर्नुपर्ने हुन्छ, जुन भनेको म गर्न गइरहेको छु। ओके, मैले भनेको सम्पूर्ण इन्फर्मेसन फिलअप गरिसकेको छु र मैले अब भनेको मुनिपट्टि जोइन now भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। जोइन now अप्सनमा क्लिक गरिसकेपछि माथिपट्टि भनेको सेभ पासवर्ड भन्ने अप्सन आइरहेको छ र म सिम्पली भनेको सेभमा क्लिक गरिदिन्छु। र मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ अहिले उसले अफर गरिरहेको जुन रेट रहेको छ त्यो भनेको सो भइरहेको छ। 1 CAD is equal to 95.46 NPR रहेको छ। यदि हामी गुगलमा गएर क्याड र एनपिआरको रेट चेक गर्छौँ भने तपाईँले हेर्न सक्नुहुन्छ क्याड इन्टु एनपिआर भनेर मैले सर्च गरिरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर भनेको 98.03 रहेको छ। अभियसली पनि थोरै रेट भनेको कम्ती हुन्छ र पनि तपाईँले यहाँनिर भनेको जुन अन्य प्लेटफर्ममा लाग्ने फी रहेको हुन्छ त्योभन्दा एकदमै कम्ती फीमा भनेको पैसा सेन्ड गर्न सक्नुहुन्छ र कुनै पनि हिडन चार्ज लाग्दैन। त्यस कारणले रेमिटली भनेको अन्य एपहरूभन्दा अथवा अन्य मनी सेन्डिङ प्लेटफर्मभन्दा धेरै राम्रो रहेको छ र तपाईँले बुझिसक्नु भएको छ फर्स्ट टाइममा भनेको तपाईँले केही बोनस पाउनुहुन्छ। त्यस कारणले लङ टर्म प्रयोग नगरे पनि एक पटकको लागि मात्र पनि प्रयोग गर्नुहुन्छ भने तपाईँलाई केही न केही फाइदा भनेको अवश्य पनि हुनेछ। र मैले भनेको यहाँनिर जस्ट एक्जाम्पलको लागि $100 भनेको सेन्ड गर्न गइरहेको छु र मैले भनेको $100 लेखिसकेको छु र मुनिपट्टि हेर्न सक्नुहुन्छ नेपालमा भनेको मैले 9546 भनेको रिसिभ गर्नेछु। तर मेरो भनेको फर्स्ट टाइम भएको कारणले मैले भनेको के अफर पाउनेछु। लगभग लगभग मैले $80 सेन्ड गर्दाखेरि यो मुनिको जुन देखाइरहेको एमाउन्ट छ त्यो भनेको नेपाल पुग्नेछ, त्यो हामी हेर्नेछौँ। तपाईँले मुनिपट्टि पनि हेर्न सक्नुहुन्छ डिस्काउन्ट भनेको यहाँ 20 सो भइरहेको छ। त्यस कारणले तपाईँले जस्ट 80 सेन्ड गर्दाखेरि भनेको 9546 अहिले पुगिरहेको छ। यदि हामी गुगलमा गएर हेर्छौँ भने यो भनेको एकदम एडभान्टेजेस रहेको छ। यदि हामी $80 जुन हाम्रो $80को रियल भ्यालु हेर्छौँ भने त्यो भनेको 7846 मात्र हुन्छ। तर तपाईँले फर्स्ट टाइम सेन्ड गर्दाखेरि भनेको 2000 रुपियाँ जस्तो फाइदा भइरहेको छ। त्यस कारणले तपाईँले एक पटकको लागि मात्रै भए पनि यो युज गर्नुहुन्छ भने एकदमै फाइदाजनक हुन्छ। अभियसली पनि तपाईँले लङ टर्म प्रयोग गर्न सक्नुहुन्छ, किनकि अन्य प्लेटफर्म भन्दा यो एकदमै सस्तो प्लेटफर्म रहेको छ, कम्ती फी लाग्छ। त्यस कारणले पनि यो प्रयोग गर्दाखेरि एकदमै फाइदाजनक हुन्छ। यस पश्चात मुनिपट्टि भनेको डेलिभरी मेथड भनिरहेको छ। तपाईँ कुन डेलिभरी मेथड प्रयोग गर्न चाहनुहुन्छ, ब्याङ्किङ डिपोजिट हो कि क्यास पिकअप हो कि मोबाइल मनी हो? अभियसली पनि हामीले ब्याङ्किङ डिपोजिट गर्न गइरहेका छौँ, त्यस कारणले कुनै पनि फी लागिरहेको छैन, त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सिलेक्ट गरिसकेपछि मुनिपट्टि हेर्न सक्नुहुन्छ पेमेन्ट मेथड मागिरहेको छ। कुन पेमेन्ट मेथडले तपाईँले सेन्ड गर्न चाहनुहुन्छ, क्रेडिट कार्डबाट कि डेबिट कार्डबाट कि ब्याङ्कबाटै सेन्ड गर्न चाहनुहुन्छ, सम्पूर्ण कुरा मागिरहेको छ। र मैले भनेको डेबिट कार्डबाट पेमेन्ट गर्न गइरहेको छु, त्यस कारणले मैले डेबिट कार्ड सिलेक्ट गरेर मुनिपट्टि जुन सिलेक्ट अप्सन रहेको छ त्यो क्लिक गर्न गइरहेको छु। र पेमेन्ट मेथड सेलेक्ट गरिसकेपछि मुनिपट्टि भनेको money delivered in 45 minute यानि कि कति टाइममा डेलिभर हुनेछ त्यो कुरा सो भइरहेको छ। हेर्न सक्नुहुनेछ यहाँनिर भनेको एकदमै सर्ट टाइममा डेलिभर भइरहेको छ। सपोज हामी अन्य मेथड सेलेक्ट गर्छौँ भने पनि यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ कति टाइम लाग्नेछ, सम्पूर्ण कुराहरू देखाइरहेको हुनेछ। मैले सम्पूर्ण सेलेक्ट गरेर तपाईँलाई देखाइरहेको छु। ब्याङ्क एकाउन्ट गर्दाखेरि 3 देखि 7 दिन लागिरहेको छ र अहिले भनेको हामी डेबिट कार्ड नै प्रयोग गर्न गइरहेका छौँ। यस पश्चात मुनिपट्टि रहेको कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ नेपालमा कुन थ्रुबाट यो पैसा रिसिभ हुनेछ त्यो कुरा मागिरहेको छ। र यहाँनिर भनेको विभिन्न अप्सन्सहरू आइरहेको छ। NIC Asia, Prabhu bank, Nepal investment bank, Siddhartha bank, राष्ट्रिय वाणिज्य ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क अथवा अन्य ब्याङ्क चुज गर्न चाहनुहुन्छ भने मुनिपट्टि भनेको चुज एनदर ब्याङ्क भन्ने अप्सन आइरहेको छ। फर इक्जाम्पल हामी चुज एनदर ब्याङ्कमा क्लिक गर्छौँ भने के हुन्छ त्यो हेर्न गइरहेका छौँ। तपाईँले चुज एनदर ब्याङ्कमा क्लिक गर्नुहुन्छ भने यहाँनिर भनेको जति पनि नेपालमा रहेका ब्याङ्कहरू रहेका छन् सम्पूर्णको डिटेल सो भइरहेको छ। र अहिलेको टाइममा भनेको मैले जस्ट सिम्प्लिसिटीको लागि मेरो एउटा कुनै ब्याङ्क सेलेक्ट गर्न गइरहेको छु, जुन भनेको कामना विकास ब्याङ्क रहेको छ। र मैले यहाँनिर भनेको कामना विकास ब्याङ्क सर्च गरेर सिलेक्ट गरिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ र यहाँनिर भनेको एकाउन्ट नम्बर मागिरहेको छ, जुन एकाउन्ट नम्बर तपाईँले फिलअप गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन भनेको म तपाईँलाई गरेर देखाउन गइरहेको छु। ओके, मैले आफ्नो ब्याङ्क एकाउन्ट फिलअप गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर भनेको रिसिपिएन्ट नेम मागिरहेको छ र रिसिपिएन्ट नेममा भनेको म आफ्नै नेम फिलअप गर्न गइरहेको छु, किनकि मैले फर इक्जाम्पलको लागि मैले आफ्नै ब्याङ्कमा पैसा ट्रान्सफर गरेर तपाईँलाई सम्पूर्ण प्रोसेस भनेको सो गर्न गइरहेको छु। र मैले भनेको आफ्नो first name last name fill up गरिसकेको छु र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिन्छु। यस पश्चात यहाँ हेर्न सक्नुहुनेछ रिसिपिएन्ट नोटिफिकेसन भनेको कुन मोबाइल नम्बरमा नोटिफिकेसन सेन्ड गर्न चाहनुहुन्छ मागिरहेको छ, यो अप्सनल रहेको छ र म भनेको आफ्नो फोन नम्बर फिलअप गर्न गइरहेको छु। तपाईँले सिम्पली फोन नम्बर फिलअप नगरिकन पनि स्किप भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ, तर मैले भनेको नम्बर फिलअप गरिरहेको छु र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिन्छु। यस पश्चात भनेको सेन्डर डिटेल मागिरहेको छ, यानि कि कसले सेन्ड गरेको त्यो कुरा मागिरहेको छ र यसमा पनि म आफ्नो इन्फर्मेसन फिलअप गरेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरेर तपाईँलाई सो गर्न गइरहेको छु। ओके, मैले सेन्डर डिटेल पनि फिलअप गरिसकेको छु र अब भने म कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिन्छु। र मुनिपट्टि के मागिरहेको छ भने कन्फर्म your information भनिरहेको छ र मैले सम्पूर्ण इन्फर्मेसन भनेको सही राखेको छु र मैले अब भने कन्फर्म भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। यस पश्चात भनेको सेन्डर एड्रेस मागिरहेको छ, जहाँनिर भनेको मैले कुन ठाउँबाट सेन्ड गर्न खोजिरहेको छु त्यो सम्पूर्ण डिटेल भनेको फिलअप गर्न गइरहेको छु। ओके, मैले सेन्डर एड्रेस पनि फिलअप गरिसकेको छु र अब भने म कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। यस पश्चात हेर्न सक्नुहुनेछ सेन्डरको फोन नम्बर मागिरहेको छ, जहाँनिर भनेको म आफ्नो फोन नम्बर पनि फिलअप गर्न गइरहेको छु। फोन नम्बर फिलअप गरिसकेपछि अब भने कन्टिन्यू भन्ने अप्सनमा फेरि पनि क्लिक गर्नुपर्ने हुन्छ, जुन भनेको मैले गरिसकेको छु। र यहाँनिर भनेको के कुरा मागिरहेको छ भने तपाईँले भनेको 45 मिनटभित्रमा सेन्ड गर्न चाहनुहुन्छ कि 3 to 7 डेजमा सेन्ड गर्न चाहनुहुन्छ त्यो कुरा मागिरहेको छ। र यहाँनिर भनेको रेट पनि फरक रहेको छ, एउटा भनेको इकोनोमिक मेथड रहेको छ, अर्को भनेको एक्सप्रेस मेथड रहेको छ। र माथिपट्टिको भनेको हाम्रो एक्सप्रेस मेथड रहेको छ र मुनिपट्टि भनेको इकोनोमिक मेथड रहेको छ। र इकोनोमिक मेथडले धेरै पैसा दिइरहेको कारणले मैले भनेको अहिले इकोनोमिक मेथड चुज गर्न गइरहेको छु। टाइम भनेको हाम्रो 3 देखि 7 दिन लाग्नेछ, तर पनि हाम्रो पैसा भनेको धेरै रेटमा जाने भएको कारणले अहिले भने मैले मुनिको मेथड सेन्ड गर्न गइरहेको छु। सपोज तपाईँले इन्स्टेन्टली पैसा सेन्ड गर्न चाहनुहुन्छ भने माथिको मेथड पनि चुज गर्न सक्नुहुन्छ। र तपाईँले मेथड अफ ट्रान्सफर सेलेक्ट गरिसकेपछि अब भने चेकिङ अथवा सेभिङ कुनबाट सेन्ड गर्न चाहनुहुन्छ त्यसको transaction number, institute number, account number तथा अन्य जे विवरण मागिरहेको छ त्यो भने फिलअप गर्नुपर्ने हुन्छ। र यो भनेको तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ अन्तर्गत पाउन सक्नुहुन्छ। मोबाइल ब्याङ्किङको एप ओपन गर्नुहुन्छ भने त्यहाँनिर भनेको यी सम्पूर्ण डिटेल एभाइलेबल हुन्छ। त्यहाँबाट सिम्पली यो फिलअप गरेर तपाईँले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँको प्रोसेसिङ भने स्टार्ट हुनेछ। यसै गरी सपोज तपाईँ ब्याक आएर तपाईँले यदि एक्सप्रेस मेथडबाट सेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले एक्सप्रेस मेथड सेलेक्ट गर्न सक्नुहुन्छ, जहाँनिर भनेको तपाईँले डाइरेक्टली डेबिट कार्डको जुन इन्फर्मेसन रहेको छ त्यो इन्फर्मेसनहरू सम्पूर्ण यहाँ फिलअप गरेर डाइरेक्टली सेन्ड गर्न सक्नुहुन्छ। माथिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ डेबिट कार्ड प्रयोग गरिराख्नु भएको छ भने कुनै पनि एक्स्ट्रा फी लाग्दैन, तर क्रेडिट कार्ड प्रयोग गर्नुभएको छ भने फी लाग्न सक्छ, जुन भनेको 2% हुनेछ बताइरहेको छ। जस्ट फर इक्जाम्पल हामी अहिले भिडियोलाई कम्प्लिट गर्ने हिसाबले हामी अहिले इन्स्टेन्टली जुन हाम्रो रेट कम्ती भए तापनि, रेट भनेको हाम्रो अलिकति कम्ती रहेको छ, रेट कम्ती भए तापनि हामी 45 मिनटको जुन हाम्रो ट्रान्जेक्सन रहेको छ त्यो सेलेक्ट गर्नेछौँ। र हामी अब कसरी पैसा पुग्नेछ, किनकि मेरो एकाउन्ट भनेको यहाँनिर लगइन नै रहेको छ, त्यो एकाउन्ट हामी हेर्ने पनि छौँ, कति छिटो पैसा पुग्नेछ, कति टाइम लाग्नेछ त्यो पनि हेर्नेछौँ। र अहिले भने हामी यो जुन हाम्रो डेबिट कार्ड रहेको छ डेबिट कार्डको इन्फर्मेसन फिलअप गरेर यो ट्रान्जेक्सनलाई कम्प्लिट गर्नेछौँ। त्यस कारणले म भनेको अब यो जुन डेबिट कार्डको नम्बरहरू रहेको छ सम्पूर्ण फिलअप गरेर तपाईँलाई सो गर्नेछु। ओके, मैले सम्पूर्ण डिटेल भनेको फिलअप गरिसकेको छु। Card number, expiry date, security number, मेरो नाम, यसै गरी बिलिङ एड्रेसहरू सम्पूर्ण भनेको मैले फिलअप गरिसकेको छु। र अब भने म नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। र अन्त्यमा भनेको तपाईँले सम्पूर्ण डिटेल भने हेर्न सक्नुहुनेछ। यहाँनिर भनेको सम्पूर्ण डिटेलको हाम्रो जुन समरी रहेको छ समरी सो भइरहेको छ। हामीले भनेको $100 सेन्ड गर्न गइरहेका छौँ। फर्स्ट टाइम सेन्ड गरेको कारण हामीलाई रिवार्ड भनेको 20 आएको छ। यसै गरी हाम्रो टोटल कस्ट भनेको त्यसैले 80 रहेको छ। कुनै पनि एक्स्ट्रा फी लागिरहेको छैन र हाम्रो पैसा भनेको नेपालमा 9546 पुग्नेछ, जुन रेट भनेको 95.46 रहेको छ तथा अन्य विवरणहरू यहाँ सो भइरहेको छ। तपाईँले सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ मुनिपट्टि भनेको हाम्रो एमाउन्ट कहाँनिर डेलिभरी हुने, कुन ब्याङ्क रहेको छ, कहाँबाट डेलिभरी भइरहेको छ, यसै गरी अन्य सम्पूर्ण विवरण भनेको सो भइरहेको छ। सम्पूर्ण तपाईँले एकपटक चेक गरेर मुनिपट्टि रहेको सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन भनेको म गर्न गइरहेको छु। ओके, तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर भनेको प्रोसेसिङ ट्रान्जेक्सन देखाइरहेको छ, this may take a minute भनिरहेको छ, यानि कि हाम्रो ट्रान्जेक्सन भनेको कम्प्लिट हुन आँटिरहेको छ। र तपाईँ यदि यो रेमिटली भनेको सेकेन्ड टाइम प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँको एकाउन्ट भनेको क्रिएट भइसकेको छ। अब भने तपाईँले प्ले स्टोर अथवा एप स्टोरमा गएर यसको एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ र मोबाइलमा राख्न सक्नुहुन्छ। सपोज तपाईँले पनि अन्य व्यक्तिलाई रिफर गर्नुहुन्छ भने तपाईँले पनि अभियसली केही बोनसहरू पाउनुहुन्छ। र सेकेन्ड टाइमबाट तपाईँले भने अब रेमिटलीको जुन एप्लिकेसन रहेको छ, एप रहेको छ, त्यो प्रयोग गरेर पनि सम्पूर्ण काम गर्न सक्नुहुन्छ। र हाम्रो भनेको पैसा सेन्ड भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यति पैसा सेन्ड भइसकेको छ। त्यो भनेको समिन खतिवडाले पाउनेछ, रिफरेन्स नम्बर देखाइरहेको छ, मुनिपट्टि सम्पूर्ण विवरण देखाइरहेको छ। र मुनिपट्टि भनेको भ्यू रिसिभ भन्ने अप्सन आइरहेको छ। सपोज तपाईँले भ्यू रिसिभ भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँको जुन ट्रान्जेक्सन भएको रिसिभ रहेको छ, रिसिभ भनेको सम्पूर्ण यहाँ सो भइरहेको हुनेछ। तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ, फ्रेन्ड्स एन्ड फ्यामिली कसैलाई सेयर गर्न सक्नुहुन्छ जो पर्सनलाई सेन्ड गर्न खोजिराख्नु भएको छ। यसै गरी योभन्दा मुनि तपाईँले सम्पूर्ण ट्रान्जेक्सनको समरी हेर्न सक्नुहुन्छ। र यहाँनिर भनेको तपाईँले यदि अन्य कोही व्यक्तिलाई रिफर गर्न चाहनुहुन्छ भने सेयर now भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँले अब यो जुन रिफर लिङ्क रहेको छ, रिफर लिङ्क भनेको आउनेछ। र तपाईँले यदि यो कसैलाई सेयर गर्नुहुन्छ भने तपाईँले पनि 20 र जो व्यक्तिले रिसिभ गर्नुहुनेछ उहाँले पनि 20 पाउनुहुनेछ भन्ने देखाइरहेको छ। र तपाईँले पनि यदि रेमिटली फर्स्ट टाइम प्रयोग गर्न खोजिराख्नु भएको छ भने डिस्क्रिप्सनमा भनेको हामीले लिङ्क राखिदिएका छौँ, तपाईँले त्यो लिङ्कलाई क्लिक गरेर अवश्य पनि त्यो लिङ्कबाट एकाउन्ट क्रिएट गरेर सम्पूर्ण काम गर्नुहुन्छ भने तपाईँलाई धेरैभन्दा धेरै फाइदा हुन्छ भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। हामीले भनेको 9 बजेर 20 मिनटमा भनेको ट्रान्जेक्सन कम्प्लिट गरेका थियौँ, यानि कि यहाँ जुन हाम्रो क्यानाडाबाट पैसा सेन्ड गर्ने काम कम्प्लिट गरेका थियौँ। अहिले भनेको 9:45 भइरहेको छ। तपाईँले हेर्नुहुन्छ भने हामीले यहाँनिर भनेको 14 मिनट अगाडि हामीले एउटा नोटिफिकेसन पाएका थियौँ पैसा आएको छ भनेर, यानि कि हाम्रो 11 मिनटभित्रमा पैसा भनेको नेपाल पुगिसकेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्टबाट भनेको $80 काटिएको थियो, जुन भनेको क्यानाडाको ब्याङ्क एकाउन्ट रहेको छ। क्यानाडाको ब्याङ्क एकाउन्टबाट $80 काटिएको थियो र यो काटिएको 11 मिनटभित्रमा नेपाल पैसा पुगिसकेको थियो। र नेपाल पैसा पुगिसकेपछि हामीले यहाँनिर यदि एकाउन्ट ओपन गरेर हेर्छौँ भने तपाईँले हेर्न सक्नुहुन्छ मैले भनेको नेपालको एकाउन्ट ओपन गरेर तपाईँलाई सो गर्न गइरहेको छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो भनेको 9546 भनेको नेपाल पुगिसकेको छ। र यसरी तपाईँले हेर्न सक्नुहुन्छ हामीले रेमिटलीबाट एकदमै सहज तरिकाले नेपाल अथवा कुनै पनि देश भनेको कुनै पनि देशबाट पैसा सेन्ड गर्न सक्छौँ। र तपाईँ यदि रेमिटली एप प्रयोग गर्नुहुन्छ भने एकदमै सस्तो फीमा कुनै पनि हिडन चार्ज बिना सहज तरिकाले कुनै पनि देशबाट कुनै पनि देश पैसा सेन्ड गर्न सक्नुहुन्छ। र यति भन्दै आजको यस भिडियोबाट म समिन खतिवडा भने बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।